खाली ठाउँलाई पुल भन्ने सोच्नुभयो। अनि यो सडक हुँदै चाहिँ कहिले गाडीहरू कुदाउनु भएको थियो थिएन हजुरले?
यो बाटो म हप्तामा दुई दुईचोटि सधैँ आउने हो, सधैँ बिहानै, मेरो कामै बिहान हो।
आउने गर्नुहुन्छ, तर बिहान 6 बजे ढुसे लागेको बेला थियो, बिहान ढुसे लागेको बेला थियो, राम्रो देखिएन पनि कि?
नै ढुस्सु पनि खासै त्यस्तो धेरै थिएन, गाडी पनि बाफिया थिएन, अँध्यारो त थियो।
हजुर।
आउँदै थिएँ सधैँ यही बाटो पुल कट्ने हो, त्यहाँबाट यसपालि झुक्कियो किन यो प्रायः जसो हुँदो रहेछ कि यो चारवटा पर त्यो पहेँलो रङको ब्यारिकेड बनाएको छ, त्योभन्दा पर ठुलो ग्याप छ कि त्यो
के त्यो खाली ठाउँलाई पुल सोच्नुभयो यहाँले? हजुर हजुर हजुर।
त्यो कारणले हो।
ग्यापले गर्दाखेरि चाहिँ प्रायः जसो मान्छे झुक्किने रहेछ नि, म पनि झुक्किएँ।
म नि अस्ति झुक्केँ सर, यो उता नै हालेँ मैले पनि राति छ।
प्रायः जसो मान्छे झुक्किन्छ। यहाँ मभन्दा अगाडि दुईवटा गाडी अर्को पनि खसिसकेको रहेछ, चार पाँचवटा बाइक पनि खसिसकेको रहेछ यहीँबाट।
यो कुरा चाहिँ होइन।
पुल भनेर सोचेर जानुभयो, खोलामा पुगिएछ। अनि कसरी तल हजुर पनि कसरी निस्किन सक्नु?
गाडीसहित म तल खसेँ, त्यहाँबाट पानी छिर्यो भित्र पुरै, म डुबेँ।
हजुर हजुर
अनि टाउको बाली निकालेँ, सिट बेल्ट खोलेँ, सिट बेल्ट खोलेर आफ्नो गाडीको कागजपत्रहरू सबै छामछुम गरेँ, पाएँ। यो फोन चाहिँ छामछुम गरेको भेटिनँ मैले।
हजुर।
अनि अरू पनि के के सामान छ भनेर खोजेँ, त्यो खोजेपछि अनि झ्याल खोलेर सिसा खोलेर बाहिर निस्किहालेँ।
अनि पानीमा यहाँ डुब्नु भएको थिएन? पानी त छ
पानी त डुबेँ, नाकभित्र पनि छ मेरो यो माटो सबै छ।
है।